जय सीताराम। छैटौँ अध्यायमा सतीदेवीले दक्षको यज्ञकुण्डमा फाल हानेको हामीले श्रवण गरिसक्यौँ। अब सातौँ अध्यायमा आज हामी श्रवण गर्न गइरहेका छौँ। सातौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हानी प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौ न नि, लौ न नि, कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा आकाशमा त कुहिरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाकियो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्ना जिउको भार सम्हार गर्न लागे। त्यसरी आकाशमा त अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरे, त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका छेउमा गई, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सती देवीको त्यस्तो हाल देखेर वायुवेगले तुरुन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छोड्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहका निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बाहुला हो पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसके एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झट्टापट्ट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि श्री महादेवले तुरन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथे? ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दार केटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले एक रक्षा गरिरहेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवजीले सतीदेवीलाई झलझली सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जट्टा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गर्दै कराए भयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत प्रथम गणका साथ भई महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा दारी निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण अर्थात् एकदम डरलाग्दी मूर्ति, मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले ल्यापल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा होस् भन्दी भइन्। फेरि महादेवले एक जट्टा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जदै हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराया हो। हे वीरभद्र महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गे विषमजर 64 योगिनीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा शिरमा राखे तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कपाउँदै काल आए झैँ गरी एकदम रिसाएर कैलाशदेखि झरे।
यिनीहरूको चाला मालादेखि भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन थालिन्। सात समुद्र छछल किन लागे, सब जीव जन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई फन फनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाहरू भाग्न नसके भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्नपट्टि लागे, कोही के जान्नु अझ अझ के के उत्पात हुने हो भनी डराई त्राई त्राई हुन लागे। देवताहरू पनि त्राई त्राई भइरहेका थिए। त्यसै बेला महावीर वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जदै हात्तीका बथामा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राई त्राई मानी नारायण नारायण भनी कहाली हाली रुँदै चिच्याउँदै दश दिशातिर भाग्ने। कोही भाग्न नसकी ढुनमुनाउँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँच्यो र रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हल नचल भई अया अया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आ आफ्ना अस्त्र शस्त्रले महावीर वीरभद्र र महाकाली सहित लड्न लागे। दुवैतिरका सेना एकाएक हुङ्कार र गर्जन झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक अस्त्र शस्त्र वर्षाउन लागे। ती अस्त्र शस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जदै फौजभित्र पसी जसको पाए उसैको टाउको मुला निमटे झैँ निमट्दै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर रगत हलहली छलाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्गले राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सब नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेतलाई समेत भई शत्रु पक्षका कसैका शिर गाडिदिए, कसैका हात खुट्टा च्यातिदिए, कसैका रगत पिए, कसैका मासु लुछे। घट घट रगत पिएर मातिएका कोही नाच्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुतुकै हुँदा रगतको खोलो बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उप अस्त्र शस्त्र वर्षाए। ती अस्त्र शस्त्र महाकालीका नगेचमा आउन साथ भस्म भए। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम ज्वरोले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल्ल न चल्ल भएकादेखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई सचेष्ट गराउनु भयो र थरी थरीका अस्त्र शस्त्र लिई दन्कदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिको सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना अस्त्र शस्त्रले विष्णुका साथ लागि लड्न लागे। त्योदेखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यसै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदाको प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसके वीरभद्र मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई त्राई त्राई गराई पाञ्चजन्य शङ्ख बजाई गदा उठाई जाई लाग्नुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणहरू शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा गिरी मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्प वृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका वीरभद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्रले जुरमुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिरहेका र कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाए नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लागेर त्यसको चोट सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडेर मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघले मेघ झैँ गर्जी दक्षको सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत र पिशाचका कानमा पर्दा बिउजी लर्खराउँदै उभि हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्यमुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि। कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानी मारे। 64 योगिनीले कसैलाई फनक्क निमोठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तनतनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुर्याई मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो र बेउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्, लौ देखाउँ त कतिको नाश गर्दो रहेछ, तुरन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकि सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको तेज जस्तो भई प्रलय कालका मेघले झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले निल्नुभयो, त्यसै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाहिर सलक्क निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां दश सेनावधो नाम सप्तमोऽध्यायः समाप्तः। सम्पूर्ण सनातनी भक्तजनहरूमा यो नमन गर्न चाहन्छु कि हामीले स्वस्थानी माताको सातौं अध्यायमा के हामीले जानकारी पायौँ भने, जब कसैलाई अन्याय भयो भने, जसरी सतीदेवीलाई अन्याय दक्षले गरेका थिए, त्यो अन्यायको विरुद्धमा त्यत्रा देवताहरू सम्पूर्ण उनीहरूको शक्ति धेरै भए पनि, भगवान शिवका सेनाहरू थोरै भए पनि, वीरभद्र महाकाली लगायतका भूत प्रेत पिशाचहरू भए पनि त्यस्ता शक्तिशालीहरूलाई हराउनका लागि लड्नुपर्ने रहेछ, त्यहाँनिर युद्ध गर्नुपर्ने रहेछ, आन्दोलन गर्नुपर्ने रहेछ र त्यसलाई विनाश गरिसकेपछि मात्रै जब न्याय प्राप्त हुँदो रहेछ, दण्ड दिनु पर्दो रहेछ भन्ने कुरा हामीले प्राप्त गर्यौँ। र जसरी अहिले सनातनीहरूमाथि अन्याय भएको छ, नेपालीहरूमाथि अन्याय अत्याचार भएको छ, यस्ता अन्याय अत्याचारको विरुद्धमा हामीहरूले पनि अब यी अन्याय गर्नेहरूमाथि जाई लाग्नु पर्दछ भन्ने यस पाठबाट हामीले शिक्षा लिएका छौँ।
र अब दोस्रो अब आउने अर्को दिन हामी आठौँ अध्याय श्रवण गर्ने गरी उपस्थित हुनेछौँ। जय सीताराम, जय बागेश्वर धाम।